रोचक कुरा के थियो भने जुन दिन आकाशले वीरविक्रम 2 छाडेको जानकारी दिएका थिए ती दिन पूजाले सम्हालिन्छ कहिले मन साइन गरेकी थिइन्। के यो संयोग मात्र थियो त? दर्शकवृन्द नमस्कार, पलवान टिभीमा यहाँलाई हार्दिक स्वागत छ। नेपाली फिल्म सम्बन्धी हरेक कुना कुनाबाट हामी विश्लेषण गर्ने गर्दछौँ। तपाईँ नेपाली चलचित्र सम्बन्धी कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। म तपाईँलाई नेपाली फिल्म कहिले रिलिज हुँदैछ, नेपाली फिल्म कसले बनाउँदैछ, नयाँ फिल्ममा को हिरो हिरोइनी आउँदैछन्, कसले निर्देशन गर्दैछन्, को निर्माता रहेको छन्, कसको लगानी रहेको छ र फिल्म हलमा कहिलेसम्म आउँछ अनि युट्युबमा कहिले आउँछ, आइफ्लिक्समा कहिले आउँछ, यी कुराहरूको जानकारी दिँदै आइरहेको छु। दर्शकबिन, आज मैले तपाईँहरूको लागि एक नयाँ चलचित्रको बारेमा जानकारी दिन गइरहेको छु। विगत म केही सातादेखिबाट अलिकति फरक तरिकाले तपाईँहरू माझमा उपस्थित हुने गरेको छु। तपाईँलाई कस्तो लागिरहेको छ? म तपाईँलाई फिल्मको ताजा ताजा अपडेट दिने प्रयास गरिरहेको छु ताकि तपाईँ नेपाली चलचित्र सम्बन्धी सम्पूर्ण कुराकानीहरू छिटो अपडेट लिनुहुनेछ भन्ने आशा बोकेको छु। दर्शकबिन, आजको यस भिडियोलाई तपाईँले लाइक र सेयर गर्नु भने नबिर्सनुहोला। अब ढिला नगरिकन आजको मुख्य कुरा के रहेको छ त यसको बारेमा कुराकानी गर्न गइरहेका छौँ। लभ स्टोरी फिल्म बनाउन सिपालु सुदर्शन थापाले निर्देशन गर्न लागेको नयाँ फिल्म सम्हालिन्छ कहिले मन स्टार कास्टका रूपमा केही दिन चर्चामा आएको छ। अहिलेकी हटकेक पूजा शर्मा यस फिल्मको लिड रोलमा रहेकी छन्। सँगै नवनायक सोनम तोप्देन पनि अनुबन्धन भइसकेका छन्। यस फिल्म त्रिकोणात्मक प्रेमकथामा आधारित रहेको जनाइएको छ। फिल्ममा भने दुईवटा हिरो हुनेछन् र एक हिरोनी हुने कुरा फिल्मका निर्देशक सुदर्शन थापाले जनाए। एक नायक सोनम हुने फाइनल भइसकेको छ अनि दोस्रो भने तपाईलाई मैले बताइसकेको छु अभिनेता आकाश श्रेष्ठ हुने कुरा यति बेला मिडियामा चर्चा आएको छ। दर्शकबिन, तपाईलाई नेपाली चलचित्रको जानकारी दिइरहेको छु। दर्शकबिन, तपाईलाई जानकारी गराउँ, फ्लोरमा जानुभन्दा केही दिन अगाडि साइन गरिएको फिल्मको नाम हो वीरविक्रम 2। यसअघि सुदर्शनले यस वर्ष प्रदर्शनमा ल्याएको फिल्मको नाम हो राम कहानी। उनलाई हिरोइन बनाउने यो फिल्ममा अपेक्षा थियो, तर आकाश र सुदर्शन दोस्रो पटक सहकार्य गर्दैछन्। सुदर्शन आकाशभन्दा अगाडि फिल्म अभिनेता आर्यन सिग्देललाई लिने कुरा सोचिरहेका थिए, तर उनी विकासराज आचार्यको नयाँ फिल्म हजार जुनीसम्ममा अनुबन्धित भएपछि आकाशलाई र पूजालाई हिरो हिरोइनको रूपमा लिएको कुरा खुलेको छ। धेरैपछि सुदर्शन र पूजाले बाहिरी ब्यानरको फिल्म गर्न लागेका हुन्। पूजा र सुदर्शनले यो बाहिरी ब्यानरमा गर्न लागेको फिल्म हो। सम्हालिन्छ कहिले मनलाई अमित कुमार बस्नेत र अजित कुमार थापाले निर्माण गर्दैछन्। फिल्ममा 15 लाख पारिश्रमिक लिएको एग्रिमेन्ट पेपर यता पूजाले सार्वजनिक गरिसकेकी छन् मिडियामा। नवनायक सोनमले पनि 8.5 लाख रुपैयाँ पारिश्रमिक बुझेको खबर प्राप्त भएको छ। दर्शकबिन, अर्को एक्सक्लुसिभ तपाईलाई न्युज सुनाऊ। आखिर किन छाडेका थिए आकाशले वीरविक्रम 2? ड्रिम गर्ल रिलिज लगतै अभिनेता आकाशले मिलन चाम्सले निर्देशन गरेको फिल्म वीरविक्रम 2 साइन गरेका थिए, तर फ्लोरमा निस्किनुभन्दा केही दिन अगाडि उनले हजुरबुबा बिरामी भएको कारण देखाउँदै फिल्म गर्न नसक्ने फेसबुक मार्फत जानकारी दिए। स्रोतका अनुसार उनले आफ्नो भाग्यको सिन काटेपछि फिल्म छाडेको कुरा बाहिरिएको छ। दर्शकबिन, निर्देशक चाम्सले अर्को अभिनेता नाजिर हुसेनलाई शक्तिशाली बनाएपछि आकाशले वीरविक्रम 2 नगर्ने निर्णय लिएका थिए। यो फिल्म छाड्नुको कारण सम्हालिन्छ कहिले मन पनि मुख्य रहेको चर्चामा आएको छ। दर्शकबिन, हामी नेपाली चलचित्र सम्बन्धी हरेक कुना कुनाबाट हामी विश्लेषण गरिरहेका छौँ। तपाईँ नेपाली चलचित्र सम्बन्धी कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, जसको लागि तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँ र हाम्रो भेट भने अर्को भिडियोमा हुन्छ। ततिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।